प्रसङ्ग काली प्रसङ्ग। तिम्रो छोरीलाई होसमा ल्याऊ काली, होसमा ल्याऊ। जय काली, जय काली, धन्य छ काली तिम्रो। बाबु त्यो रुद्राक्ष देऊ त बाबु। तिम्रो छोरीलाई रक्षा गर काली। शान्त ल्याऊ, शान्त ल्याऊ, होसमा ल्याऊ काली, होसमा ल्याऊ, होसमा ल्याऊ।
ओम काली लिएर गइदिन्छु काली।
9-9वटा भिक्षाल गर्नु हजुरले दुवैजनाले।
ओम काली।
9-9वटा भिक्षाल गर्नु मा आजबाट हजुरको शरणमा आयौँ हामी, अब हाम्रो रक्षा हजुरले नै गर्नुहोस् मा भनेर मालाई हामी केही थाहा छैन भनेर।
केही पनि जाने छैन हामीले, केही पनि थाहा छैन, अज्ञान हो। बाटो देखाइदिनु हामीलाई, के गर्नुपर्छ बाटो देखाइदिनु।
म दुर्गा हो। यसको जन्मिँदाखेरि म
ल जानु तिमीहरू आफ्नो आफ्नो
गुरु बा हामी त्यतिकै जाँदैनौँ।
के चाहियो त?
पाला पुस्तादेखि मानी यहाँको कालो अबिर दसैँ अबिर राले अबिर दन्ते अबिर भनेको म हो वीरको छोरो, अबिरकै नाति, अबिरकै पुस्ता, अबिर अबिरमा आज गुरु हामी त्यत्तिकै भन्ने छैन।
मेरो जान्न भन्नु हुँदैन, त्यो आफ्नो ठाउँमा गएर बस है। यसको पुर्खाले जति खेलाए खेलाए, अब यिनीहरूले न वीर खेलाउँछन् न पिशाच खेलाउँछ।
आफ्नो छोरा नातिलाई अनि यसरी दुःख दिएर दिन्छ त झन्?
यिनीहरूको छोरा नाति हो नि, यिनीहरू देवीको ठाउँमा गइसक्यो। अब छोड नभए त्यो डन्डाको भागी उडिसोस् है, तँलाई बाँधेर फेरि देवीको उसमा गाड्न नपरोस्, त्यसैले आफ्नो ठाउँमा बस।
वीर खेलाएर आफ्नो छोरा नातिलाई दुःख दिएर कसैले दिन्छ झन्? बाटो देखाउनु परेन आफ्नो छोरा नातिलाई त, यस्तो दुःख दिएर हुन्छ झन्?
हेर अहिलेसम्म तँलाई मैले स्वतन्त्र ठाउँ दिएर राखेको छोडिदिएको छु खुल्ला है, भोलि कष्ट दिन चाहन्न। साङ्लाले बाँधेर यहाँ राख्नु पऱ्यो भने फेरि मेरो तन्त्र विद्याले राख्नु बाँध्यो भने नि फेरि चार पुस्ता खेल्न पाउँदैन नि, विचार गर।
होइन होइन होइन, त्यो डराउनै हुँदैन क्या।
ल राम्रो ज्ञान दिने, शिक्षा दिने, दीक्षा दिने काली। यो वीर मसान भूत प्रेतहरू सबलाई हटाइदिने र तिम्रो काखमा ल्याएर राख्ने।
आमाको काखमा छोडिदिनु है, आमाको आमाको जिम्मामा छोडिदिनु, आमाको जिम्मा, आमाको जिम्मामा छोडिदिनु कि
भूत प्रेत वीर मसानहरू त तिमीले खेलाउने होइन काली। यस्ता बच्चाहरू यो मानवहरूले यिनीहरूले के जान्छन्, अज्ञानीहरूलाई दिने होइन है।
केही हुँदैन, त्यस्तो डराउनु।
यिनीहरूको पुर्खाले जे खेलाए खेलाए, या पुर्खासँग टाढा जाने है। र आजदेखि चाहिँ कालीको शरणमा लिने तिमीले। ल माता दक्षिण काली, जसरी तिमीले मेरो 8 वर्षको उमेरमा तिमीले मलाई
यसको साथमा भएर आएको म। यसलाई शान्त, यसको राम्रोसँग यसको घरमा कसैले चुक्सनी त गरेन। यसलाई मैले बाटोदेखि त यसले बुझेन। म त जन्मिँदै आएको, म जन्मिँदै यसो घरमा कुलमा यसको कुल हो,
अब बुझ्छ,
हो त नि कुल भयो भने
दक्षिण काली
अब बुझ्छ नि त।
के गर्नु, यसले
अब
कुल हो, गोर्खाली कुल हो।
शिक्षा पाइन, गुरु पाएको थिइनँ, त्यही भएर हो। अब त पाइने त।
जन्मदातै म आएको हो, यिनीहरूको शाह वंशको कुलमा आएको हो म। राम्रोसँग मलाई दुःख त राम्रो नगरेर मैले दुःख दिएको हुँ।
त्यही उ गरेर है।
हो शान्त गरे काली, शान्त गरे, शान्त
माता दक्षिण काली माता मेरो दिदी हो।
शान्त गरे, शान्त गरे, शान्त गरे, शान्त गरे, शान्त गरे, शान्त गरे काली,
मलाई हिजो राति मलाई बोलाउन आउनु भएको थियो मेरो दिदीले मलाई।
शान्त गरे काली, शान्त गरे, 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 शान्त गरे। ओम महाकाली, ओम काली, ओम महाकाली, ओम ओम काली, शान्त गरे काली, शान्त गरे, शान्त गरे काली, शान्त गरे, शान्त गरे।
ओम काली महाकाली हे काली, तिम्रो शरणमा आएको छौँ, हामीलाई चाहिँ केही थाहा छैन। हामी त मानव हो।
ओम काली। खै जल, जल देऊ त, जल, जल थपिदिनु।
परमेश्वर महाकाली, तिमी शक्तिशाली परमेश्वर दक्षिण काली, अब हामीलाई बाटो देखाइदिनु पऱ्यो।
ल शान्त काली छोड, तिमी आफ्नो ठाउँमा जाऊ।
यो बिगा बेताल बाटोमा तिम्रो साथमा लिएर गइदिनु पऱ्यो, हटाइदिनु पऱ्यो।
ल काली छोडिदेऊ यो चेलीलाई, मानव शरीर हो नि त है।
तिमीले अब हामीलाई शक्ति प्रदान गरिदिनु पऱ्यो।
ल जल, जल छप्किदियो त। ल जय काली।
शक्ति दिएमा हामीलाई चाहिँ अब अजानलाई केही थाहा भएन, केही गल्ती भएमा माफ मा
ल ल होसमा, होसमा ल्याऊ, होसमा ल्याऊ काली, होसमा ल्याऊ।
लैजाऊ।
पानी छ।
जय महाकाली परमेश्वर दक्षिण काली परमेश्वर कडा काली महाकाली दक्षिण काली परमेश्वर।
ल चस्मा शिक्षित भएर चाहिँ आइसक्यो भने यिनीहरूलाई पनि यसरी शक्ति देऊ। र यो चेलीलाई जसरी चाहिँ पूर्ण गरिन्, बर्दिया गरेर सयौँ मान्छेलाई चाहिँ शक्ति बाँडिन् र धेरैको रक्षा गरिन्। अब चोखो भइन्। आजको दिनदेखि उनलाई पूर्ण शक्ति छ, पूर्ण ज्ञान दिएको छु। अब कार्यकारी आफै गर्ने है, काली कहाँ आफै आउने, शक्ति आफै दिने। अब म बुढो भएँ, सबै काम गर्ने शक्ति छ, तिम्रो बाटो खुला गरिदिएको छु। ल धेरै सिक्नु छ, धेरै जान्नु छ है। कालीको शरणमा आएको छु, लिएर आएको छु।
धेरै काम गर्न बाँकी छ। तिमीहरू भर्खर जन्मेका छौ, हुर्किन बाँकी नै छ। ल नानी चेली, ध्यान पुगेन, तपस्या पुगेन, ध्यान पुगेन, ध्यान र तपस्या गर्न अझै बाँकी छ। भर्खर जन्मेको बच्चा हो, उमेरले बुढी भए पनि कालीको अगाडि तपस्या तपस्या तपस्या। तपस्या बिना शक्ति प्रदान हुँदैन, भक्ति बिना शक्ति पाइँदैन। भक्ति भनेको तपस्या हो, ध्यान हो, योग हो है।
आफ्नो ठाउँमा बाटो देखाइदियो, आफ्नो आफ्नो ठाउँमा गएर
कालीको शरणमा जानु छैन, कालीको भक्ति गर्ने, शरणमा बस्ने।
बाटो देखाइदियो, आफ्नो आफ्नो ठाउँमा गएर।
ल जल्दै जल्दै, ल काली शान्ति गरे, शान्ति गर, शान्ति गर। ल यत्रा भक्तजनहरू, यत्रा मेरा चेलाहरू जसै शान्त गरे काली, शान्त गरे, शान्त काली, शान्त शान्त। तिम्रो छोरीको रक्षा गर काली। शान्त ल्याऊ, शान्त ल्याऊ, होसमा ल्याऊ काली, होसमा ल्याऊ, होसमा ल्याऊ। ओम काली, ओम। प्रसन्न काली, प्रसन्न काली, प्रसन्न काली, प्रसन्न प्रसन्न काली, प्रसन्न। तिम्रो छोरीलाई होसमा ल्याऊ काली, होसमा ल्याऊ। जय काली, जय काली, धन्य छ काली तिमी। बाबु त्यो रुद्राक्ष देऊ त बाबु। शान्त काली, शान्त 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 राख, शान्त राख। शान्त काली काली, शान्त काली, शान्त काली, शान्त काली, शान्त काली, काली, शान्त। उग्र होइन, उग्र होइन मा, उग्र होइन, उग्र होइन, उग्र होइन, उग्र होइन। तिम्रो छोरी बिरामी छ, उग्र होइन, उग्र होइन। थाहा छ त माता, अस्ति मात्रै बर्दिया गएर त्यत्रो काम गरेर आयो।
ल बत्ती देऊ, बत्ती देऊ है, बत्ती देऊ, ल बत्ती देऊ, बत्ती दिउँ, बत्ती देऊ।
ल बत्ती देऊ त, यता बत्ती देऊ त बाबु, बत्ती देऊ यता, बत्ती देऊ, बत्ती देऊ, बत्ती यता बत्ती
ल
खै यहाँ दिनु त, त्यता अहिले देऊ ल।
यता देश दिनु त भयो। ल यता अहिले उसलाई कानमा दिनु, उसलाई कानमा दिनु, उसलाई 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 सुटमा दिनु। ल को तिमी भन है, आज अन्तिम दिन तिम्रो। ल कान्ति, शान्तमा शान्त। ल होस् ल ल मातालाई उ देऊ,
हामीले खतरा
ज्ञान दिने, शक्ति दिने, धर्मको बाटोमा लाने, सुकर्म दिने, कुकर्म गर्ने ज्ञान कहिले नदिने है।
ओम काली ओम काली महाकाली दक्षिण काली ओम काली ओम काली महाकाली दक्षिण काली ओम काली महाकाली ओम काली महाकाली दक्षिण काली।
आफ्नो आफ्नो ठाउँमा जाऊ।
नसकेर नगए मात्रै हो अहिले।
अब राम्रा पनि शिक्षा भएर पनि सयौँलाई चाहिँ अब उद्धार गर्न सक्ने भइसके। जसरी उहाँ हुनुहुन्छ, अस्ति भर्खरै बर्दिया पठाएँ होइन, र उहाँले सयौँलाई चाहिँ उपचार गरेर आउनु पनि कतिहरूको जिउमा आइराख्नु भएको छ। उहाँहरूले पुरा चाहिँ ज्ञान लिइसक्नु भएको छैन, त्यसैले आउने जाने छोड्ने परम्परा हुन्छ। उहाँहरू पनि अब छिट्टै चाहिँ शक्तिशाली बन्दै हुनुहुन्छ। र विभिन्न यहाँ मात्र होइन, गुजेश्वरी भयो, कामाख्या माई भयो, विभिन्न शक्तिपीठहरूमा लानु जरुरी छ।
जस्तो यो हजुरको कुरा मैले ठ्याक्कै रोकिहालेँ। जस्तो परीक्षणमा हुनुहुन्छ उहाँहरू, यो परीक्षा कतिको पास गर्न सक्नुहुन्छ उहाँहरूले, के छ?
हजुर हजुर हजुर। धेरै सङ्घर्ष र मेहनत गर्नुपर्छ यसको लागि। यसको लागि घाट अत्यन्तै जरुरत, शमशान अत्यन्तै जरुरत र शक्तिपीठ अत्यन्तै जरुरत।
तर यसकै लागि यो 12 बजे 12:30 बजे राति तोक्नुको कारण चाहिँ के थियो?
यो मध्यरात मध्यरात भनेको
खास यसको वास्तविक अर्थ चाहिँ के?
यो मध्यरात भनेको भूत प्रेत र देवी देवताको जागृत भएको सुनसानमा जहाँ चाहिँ देवीहरूलाई आराधना गरेर सजिलै बोलाउन सकिन्छ नि, भूत प्रेतलाई पनि आराधना। भूत प्रेत भनिन्छ कि भूत प्रेत भनेको हामीभन्दा धेरै धेरै गुणा माथि हुन् क्या उहाँहरू, जो चाहिँ शिवको वरिपरि बस्न सक्छन्, जो चाहिँ देवीका वरिपरि बस्न सक्छन्, होइन? जो चाहिँ शिवको वरिपरि देवीको वरिपरि हामी मानव सक्छौँ, उहाँहरूलाई पुकार्नुपर्छ, होइन? त्यही पनि सक्दैन भने उहाँहरू त धेरै सजिलोसँग चाहिँ बस्नुहुन्छ भने भूत प्रेतलाई जब उहाँ भूत प्रेत भनेको चाहिँ कालीहरूको देवीहरूको सेना बेना हो, शिवको सेना बेना हो, होइन? उहाँहरूको कमान्डरहरू हो। जुन बलि दिन्छौँ नि त्यो बलि भनेको चाहिँ भूत प्रेत वीर मसानहरूलाई दिने हो क्या। जब सेना खुसी हुन्छ नि, सेनापति खुसी हुन्छ नि, तब राजा प्रसन्न हुन्छ, तब हामी राज दरबारभित्र छिर्न सक्छौँ कि। एउटा साधारण उदाहरणको लागि हामी दरबारमा जाँदैछौँ, राजालाई भेट्न जाँदैछौँ भने नि पहिला के गर्नु पर्यो, सेनाले गेट खोलिदिनु पर्यो नि त, होइन? सेनापतिले आदेश दिनु पर्यो, सेनापतिले आदेश, सेनाले गेट खोल्छ। सेनापतिलाई खुसी दिने भनेको के हो भने त भोग, भोगै हो, त्योभन्दा अरू केही छैन। कालीलाई भोग
तर आजको यो जुन बुद्ध जयन्तीको दिन, जब बुद्ध जयन्ती सकियो त्यस पश्चात मात्रै हजुरले पूजा आरम्भ गर्नुभयो नि।
हो, त्यो बुद्धको शान्तिको दिन थियो, होइन? त्यहाँ भोग चढाउनु हुन्थेन, त्यसैले हिजोको दिन दिएन भने आज कालीचण्डीको दिन, सुरुवातको दिन भने रातो मच्छिन्द्रको रथ निकाल्ने दिन, होइन? यसमा तपाईँलाई धेरै एक दिन लाग्छ भन्ने हो भने भोटे जात्रा जोडेको छ, जुन चाहिँ कालीनागको कथा छ, यसमा धेरैलाई थाहा छ, हाम्रै यो टौडामा छ, होइन? भोटे जात्राको कथा आफ्नै ठाउँ चाहिँ रातो मच्छिन्द्रनाथको जात्रा निक्लिँदैछ। यसको कथा भन्ने हो भने तपाईँको धेरै लामो छ, होइन?
हामीले यो तरिकाले बुझ्दै गर्दा पञ्चबली बलिको पूजा भनेर बुझ्न सक्यौँ।
हजुर, पञ्चबली।
खास यो पञ्चबली भने के?
यो पञ्चबली भनेको शक्तिलाई आर्जन गर्ने बलि हो, होइन? यो शक्ति आर्जन मेरो यो चेलाचेलीको लागि शक्ति आर्जनको लागि मात्र होइन। जल यता छ, हेर्नुहोस् त मा, तपाईँको शक्ति कति अपरम्पार छ। आज यत्र भक्तजनहरूले मध्यरातमा तपाईँको दर्शन गर्न आएका छन्। प्रचण्ड, हाम्रा केपी शर्मा ओली, होइन, शेरबहादुर देउपाको पतन भयो नि, फेरि आउने सरकारहरूको पनि पतन हुन्छ। त्यसैले त्यो नहोस् भनेर बिन्ती गर्नको लागि, होइन, उहाँहरूको सट्टा अहिले मैले नै चढाउँदै आएको छु, होइन।
बुद्ध जयन्तीको भोलिपल्ट वैशाख शुक्ल पूर्णिमाको भोलिपल्ट भनौँ न, बिहान यो चाहिँ 1:20 गएको छ। मध्यरातिको समयमा भिमेश्वर बाबाद्वारा पञ्चबली चढाइँदैछ दक्षिणकाली माताको मन्दिरमा।
बाटोमा नलाग्ने र काम गर्ने शक्ति कहिले नदिने, जुन विचार शुभ काम गर्ने विचार
हेर्नुहोस्, बोका, कुखुरा, हाँस, नरिवल र कागतीको बलि, पञ्चबली दिँदै हुनुहुन्छ शक्तिशाली बनाउनको लागि सरकारलाई।
काम गर्नुको लागि, मानव जातिको सेवा गर्नको लागि। काली शान्त राख है, शान्त राख है, काली शान्त राख। खै त्यो कुखुरा, ए हाँस पनि कति छिटो पन्चेको।
कुखुरा चाहिँ अहिले नै बसिरहेको थिएँ। ल खुसी भइदेऊ काली,
ओ माता, ओ काली, ओ हाँस त पन्चिसक्यो, बोको पन्चिसक्यो,
पहिला बोको ल मा हे कालीमा
यो पन्चेको हो।
आएको छु, म प्रसन्न होस्, खुसी भएर ल ल
ल
के खुसी भइसक्यो।
ल मा खुसी हुनु परेन, तिमी खुसी हौ ल।
भइसक्यो, यो पन्चिसक्यो, ल ल पन्चिसक्यो।
त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्तुते।
घन्टा बजाउनु पनि
बजाउनु न तपाईँले, बजाउनु न, बजाउनु न।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्तुते।
अँ
बजाउनै आएन मलाई।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी
ल, जति आउँछ त्यति बजाउनु।
स्वाहा
ओम ओम काली प्रसङ्ग गरिकन ओम खै खै यता यता ओम काली छोडिदिनु छोडिदिनु। ल हेर त प्रसङ्ग भइहाल्यो नि है।
मन्दिर परिसरभित्रै छौँ, हजुरको चेलो पनि साथमै हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ चेलो पनि भन्न चाहेँ मैले, होइन?
हजुर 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 हजुर।
आजको यो पञ्चबली पूजा कस्तो रह्यो?
एकदमै उच्च राम्रो रह्यो र सम्पूर्ण जति पनि भक्तजनहरू हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, उहाँको अब माताको आशीर्वाद होइन, मेरो त एउटा सानो मेहनत मात्र हो, आशीर्वाद सबै आमाको हो, कालीको हो। उहाँले जे शक्ति दिनुभयो र मलाई 100% विश्वास छ अब उहाँमा कुनै पनि रोग छैन। अबको दिनदेखि यस्ता फेरि आएर उहाँलाई गर्नु पर्दैन। अब उहाँबाट उहाँको दिन फेरि फर्केर हेर्नुपर्ने छैन। अबको दिन भनेको उहाँको उज्यालै उज्यालोको संसार हो, यो मेरो ग्यारेन्टी हो। अब उहाँले कुनै पनि धामी झाँक्री माता कहाँ जानु पर्दैन है।
ठिक छ,
आइन्दा तपाईँहरूले कुनै पनि क्यामेरामा उहाँको कैद भएको तपाईँले देख्नुहुन्न।
हामी अन्तिममा पनि छौँ। के भन्न चाहनुहुन्छ आफ्नो भक्तजनहरूलाई?
म धन्यवाद दिन चाहन्छु होइन, उहाँले यति ठुलो मान बनाएर भन्नुभयो, म त्यतिसम्मको चाहिँ होइन। हो एउटा कुरा यथार्थ हो, मेरोमा पैसा लाग्दैन होइन, कोहीसँग पैसा छैन भने यति गरिब दुखी छ भने गाडी भाडा पनि म दिएर पठाउँछु होइन। छ भने दिनुहोस्, छैन भने फ्रीमा उपचार गर्नुहोस्, जानुहोस्, तर स्वास्थ्य रहनुहोस् होइन। धेरैको कुल पितृहरू बिग्रेको हुन्छ होइन, अहिले त धेरैको के गर्भपतन गर्ने चलन भयो क्या। यो गर्भपतन गर्ने बित्तिकै तपाईँको प्रेत उत्पत्ति हुन्छ, प्रेत दोष हुन्छ होइन। जसले गर्भपतन गयो नि त्यसको केही न केही हुँदै गयो क्या, विनाश हुँदै गयो।
भयो।
साँच्ची नै शास्त्र हेर्ने भने कामाख्या माईहरूभन्दा 33 वर्षले जेठी चाहिँ दक्षिणकाली माता हुनुहुन्छ। दक्ष प्रजापतिको 33 कोटी देवी मध्येमा एक छोरी चाहिँ दक्षिणकाली पनि हुन्, जुन चाहिँ सतीदेवीको बहिनी हुन् होइन। सतीदेवीको पतन भइसकेपछि अनेकौँ पीठहरू जन्मे, जसरी गुजेश्वरी हाम्रो यहाँ शक्तिपीठ भयो होइन। भारतमा कामाख्या माई यो तान्त्रिकहरूको पनि नेपालको सबैभन्दा संसारको सबैभन्दा ठुलो शक्तिशाली र तन्त्रको रानी भनौँ कि तन्त्रको खानी भन्ने चाहिँ यो दक्षिणकाली माता। तपाईँहरू धेरै मन्दिरमा जानुभयो होला, जुन मन्दिरमा छत हुन्छ, तर यो मन्दिरमा छत छैन, खुल्ला छ, खुल्ला आकाशमा चाहिँ देवी बस्नुभएको छ होइन। जुन दिन चाहिँ यहाँ धेरै माताहरू छन्, म दक्षिणकाली माता रे यो रे ऊ रे, भोग दिनुहुन्न, भोग जुन दिन यो कालीको मन्दिरमा भोग दिँदैन त्यो दिन यो देवी यहाँ बसिँदैन क्या। त्यसैले जसले यो मन्दिरमा भोग दिनु हुँदैन भन्छ नि, त्यो परम्परा विरुद्ध, संस्कारी विरुद्ध र हाम्रो परम्परालाई हानि गर्ने हो। त्यसैले कालीलाई शक्ति चाहिन्छ भने शक्तिको लागि चाहिँ के अरे बलि चाहिन्छ, यो अनिवार्य हो है।
यो अहिले 12 बजे राति, यो 12:30 बजे राति चाहिँ यो दक्षिणकाली मन्दिरमा जसरी भक्तजनहरू तपाईँले लिएर आउनुभयो यो ठाउँमा, होइन, जुन तरिकाले लिएर आउनु भएको छ त्यो तरिकाको र यहाँ हामीले दृश्यमा देख्दै गर्दा यो कम्पन छुट्ने, कम्पन आउने जुन यो भक्तहरू छन्, यसको वास्तविकता चाहिँ के थियो?
हजुर, यो के भने यो तर्फबाट मेरो पूजा खै त, मेरो वार्षिक आउने पूजा खै त, त्यो माको माग छ, माको माग छ। हेर्नु त्यसलाई अलिक अलिक छोडिदिनुहोस् त। ए
खुसी भएको छ आमा, तिमी खुसी हौ, तिमी प्रसन्न हौ मा।
ल ल पन्चिन्छ पन्चिन्छ, ल ल ए ल ल जाऊ, ल त्यहाँ बत्ती बालौँ। ल बलिको लागि अब को को हेर्ने सक्ने हो आउनु, नसक्नेहरू नआउनु है। ल हिँड्नु भाइ, त्यो भाँडा ल्याए खै
यहाँ त्यो खोज्न गएको यहाँ लिएर
ए कागती त वहीँ छ,
सबै यहाँ गर्नुभयो।
मैले त 5वटा यहाँ लिएर आएर बलि
पुगिहाल्यो त, अरू के चाहियो?
अब ल्याउनेहरू हाल्नु।
अनि यहाँ कागती हाल्नु परेन अनि।
ए।
पञ्चबली गरेर यसरी निस्किसक्नु भएको छ भिमेश्वर बाबा। कस्तो भयो त?
एकदम प्रसङ्गमा एकदम प्रसन्न हुनुहुन्छ। यसरी नै देश सुशासित होस् होइन, रक्तचाप नहोस्। यो साना साना भाइ बहिनीहरू मरेकोमा, नेपाली जनता मरेकोमा धेरै दुखी हुनुहुन्छ होइन। अब माले उहाँको एउटा थाई पुजारी खोजिराख्नु भएको छ, जसलाई भूमिपति भनिन्छ। थाई होस् के।
यो दक्षिणकाली माताको यो मन्दिर परिसरभित्र छौँ। माता हामीले ब्याकग्राउन्डमा माता देख्न सक्छौँ। र आजको यो बुद्ध जयन्तीको जस्ट राति 12-1 बजेको राति चाहिँ भिमेश्वर बाबाद्वारा यहाँ पञ्चबलिको पूजा गरियो र उहाँसँगै चाहिँ उहाँको भक्तजनहरू उपस्थित हुनुभएको छ। र म स्वयं प्रयास मिडियाबाट स्वयं उपस्थित भएको छु। सम्पूर्णमा स्वागत गर्न चाहन्छु र डाइरेक्ट म भिमेश्वर बाबालाई एकछिन यथावत राख्दै म उहाँको भक्तजनतर्फ चाहिँ म लाग्न चाहन्छु।
वार्षिक पूजा थियो, त्यो पूजा नआएकोमा मा अत्यन्तै दुःख हुनुहुन्छ। यसरी वार्षिक पूजा जसरी राज्यबाट आइरहेको थियो त्यो आएन भने यो राज्यमा फेरि ठुलो दुर्घटना हुनेछ होइन। जसलाई चाहिँ अब माले गर्ने यो जनताले चाहेर पनि न त बालेन न त ट्यालेन्ट कसैलाई पनि रोक्न सक्दैन अहिले।
मध्यरातमा 1 बजिसकेको छ अहिले। बालेन्द्र शाहको यो रफ्तारलाई जुन स्पिड छ नि, यो स्पिडलाई ब्रेक लगाउने कुनै ग्रह दशा केही खडा भएको छ कि छैन अहिले? तपाईँको पञ्चबलीले त्यसलाई साम्य पार्ने हो कि?
होइन। त्यस्तो नहोस् भन्नको लागि यो कार्यहरू गर्दै आएका छौँ होइन, जगतको लागि। तर जुन कुराहरू परम्परादेखि चलिआएको थियो नि त्यो कुराहरूलाई गर्नै पर्छ होइन। अब यो वर्ष त उहाँको विभिन्न कारणले गर्दा पितृशोक भएर पनि नगर्नु सके पनि अबको आउने वर्षदेखि चाहिँ गर्नै पर्छ उहाँ।
वीर मसान ठाउँमा जानु पऱ्यो नि अब, आफ्नो आफ्नो ठाउँमा जाने वीर मसान।
वीर भए वीरको ठाउँमा पिचास भए लग्छु म टिप्नु लागेको थिएँ, त्यहाँ उता माता कहाँ लानुपर्छ है त्यहाँ बैसी बैसी होइन। अनि म अहिले फेरि आउ गर्छु, कानमा भनिसकेँ होइन, अर्को पनि भन्नु त्यो बिउ बाँध्ने मन्त्र पनि म त्यहाँ भन्छु है। मेन बिउ बाँध्नु चाहियो कि त्यतिकै शक्ति पाइराख्नुपर्छ, आमाको आशीर्वाद पाइराख्नुपर्छ। यो भनेको सम्पूर्ण पृथ्वीको जगतको कल्याण होस्, नेपाल देशको कल्याण होस्। हिजो पृथ्वीनारायण शाहले जब देश अधिकरण गर्न गए नि, दरबारबाट बाहिर निस्किनुभन्दा अगाडि चाहिँ पञ्चबलि दिएर विजयको कामना गरेर जानुहुन्थ्यो। जुन कारणले गर्दा उहाँको सिपाहीहरूलाई कम घाइते हुन्थ्यो र कम रगत बग्थ्यो भने अरू पराजय हुन्थ्यो। त्यसैले पञ्चबलि चढाइन्थ्यो भने त्यही हो। अहिले पनि यो देशमा
खास यो पञ्चबलीभित्र चाहिँ के के पर्छ गुरु?
5वटा बलि हुन्छ हेर्नुहोस् होइन। यसमा अब आफ्नो तरिकाले होइन दिइन्छ, राँगादेखि लिएर होइन कति जात जातिले त सुँगुर पनि दिन्छन् होइन, होइन कति जात जातिको आफ्नै परम्परा हुन्छ भने अब कतिको हाम्रो हुँदैन त्यो होइन। के अरे कतिले अब नेवार जातिहरूले राँगा पनि दिन्छन्, भेडा दिन्छन्, बोका दिन्छ, कुखुरा दिन्छ, हाँस दिन्छ होइन, नरिवल पनि पर्छ भने तपाईँको कागती पनि पर्छ होइन। कागती पनि कालीलाई एकदमै मनपर्ने बलिमध्येमा कागती पनि एउटा हो भने नरिवल पनि हो। चाहिँ हामी चाहिँ के गर्छौँ भने कागतीको बलि दिन्छौँ, नरिवलको बलि दिन्छौँ, बोकाको बलि दिन्छौँ, हाँसका बलि दिन्छौँ र कुखुराको बलि दिन्छौँ र उहाँको अन्डा पनि दिन्छौँ कालीलाई।
तर यो
भूत प्रेतहरू भनेको मानव जातिले खेलाउने यो भनेको देवी देवताको सेना बेना हुन्।
बालेन सरकारलाई शक्तिशाली बनाउनको लागि, थप शक्ति प्रदान गर्नको लागि मध्यरातमा वैशाख शुक्ल पूर्णिमाको भोलिपल्टको बिहानै 1 बजे 1:30 बजेतिर पञ्चबली दिँदै हुनुहुन्छ भिमेश्वर बाबाले।
देवी देवताले प्रेत मसान केही छ भने आदिको देवी
बालेन सरकारलाई झन झन बढी शक्तिशाली बनाउन र 5 वर्ष सफलतापूर्वक पुर्याउनको लागि उहाँ यसो भन्नुहुन्छ। हेर्नुहोस् यहाँ
हामीले भक्तजनहरू चढाएको पैसाहरू सबै त्यहाँ चढाइदिन्छ।
मध्यरातमा आफूसहित आफ्ना चेलाहरू, नव बन्दै गरेका माताहरू र अन्य चेलाहरूलाई सिकाउने क्रममा, शक्ति प्रदान गर्ने क्रममा यसरी पञ्चबली दिँदै हुनुहुन्छ। हेर्नुहोस् यहाँ।
जति शरीरमा चढेका छन्, जति भएका छन्, सम्पूर्णको यही दक्षिणकाली मातामा चाहिँ ल्याएर परीक्षा गराउनुको यो 12:30 बजे राति 12 बजे राति परीक्षा गराउनुको अर्थ चाहिँ के खास गरी गुरु?
होइन, तान्त्रिक देवी संसारका सबैभन्दा पहिला सुरुवात तन्त्र विद्या सुरुवात भएको नै यहीँबाट हो के। अनि यही ठाउँमा नल्याए कहाँ लाने त?
त्यही भएर यहाँ लिएर आउनुभएको 12 बजे राति परीक्षा लिनको लागि।
हो, यहीँ लिएर आएको 12 बजे राति परीक्षा लिनको लागि। उहाँहरूसँग कति
कस्तो कस्तो ठाउँमा लिएर जानुहुन्छ परीक्षाको लागि?
शमशानमा लान्छु, घाटमा लान्छु, मसान घाटमा लान्छु, लासमाथि सुताउँछु होइन, शमशानमा एक्लै छोडेर हिँड्छु, बाघ भालु जनावर भएको ठाउँमा लगेर छोडिदिन्छु होइन, धेरै परीक्षाहरू लिन्छु।
सबै सफल भएका छन् या असफल के छ?
सबै सफल भएका छन्, बलेका आगा निभाउन सक्ने पनि भएका छन्। स्वयं सच्चा देवी यहीँ अगाडि हुनुहुन्छ होइन, उहाँ नै हुनुहुन्छ होइन, अरू पनि सिक्दैछन्, धेरै सक्षम भइसके।
हुन्छ गुरु।
हस् त, जय होस् तपाईँ। हत्या गर्छ
बालेन सरकारको दोष, बालेन सरकार प्रमुख भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि होइन, उहाँ प्रधानमन्त्री भइसकेपछि सुकुम्बासी बस्तीहरू निकालिएको कारणले गर्दा दुईजनाको मृत्यु भइसकेपछि पाप लाग्नु पर्ने हो कि होइन उहाँलाई?
लाग्दैन। कैयौँ जनताले
तपाईँ खास त्यसो भए तपाईँ के कटाउन, उहाँको चाहिँ के दोष कटाउन चाहिँ आउनु भएको?
होइन दोष कटाउन होइन, उहाँलाई शक्ति आर्जन होस् भनेर आएको, कसैको दोष कटाउन आएको होइन, उहाँ आर्जन होस्, राज्यको शक्ति आर्जन होस्, अनिष्ट घटनाहरू नघटोस् होइन, होइन कार्य गर्ने शक्तिहरू उहाँको हर कार्यहरू सफल होस् होइन, कि हातै नहालोस्, हालेपछि हर कार्यहरू सफल होस्।
ए शक्ति आर्जन, थप शक्ति आर्जन, थप कस्तो प्रकारको शक्ति? बालेन शाहमा कस्तो शक्ति तपाईँले
जसरी चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई थुन्नुभयो, केही दिनमा छोड्नुभयो होइन, त्यो हाँस्यको पात्र बन्न नपरोस्। जब एक्सन लिन्छ त्यो एक्सनले चाहिँ मान्यता पाओस्। उसलाई गर्ने चाहिँ शक्ति मिलोस् है, शक्ति मिलोस्।
मेरो बाँकी छ अलिकति। ल,
मैले चेला मात्रै होइन, ओल टप गरेको प्राणीको कल्याण गर्छु, रक्षा गर्छु भन्नुहुन्छ। उहाँ सबैलाई जसरी उहाँहरूलाई शक्ति दिनुपर्छ त्यसरी नै दिनुहोस् है, त्यसरी नै दिनुहोस्, त्यसरी नै दिनुहोस्। ल मा अझै शक्ति दिनुहोस्, यो छोरीलाई अझै शक्ति दिनुहोस् है, शक्ति अझै पुगेको छैन, अझै ज्ञान दिने, अझै शक्ति।
संसारकै शक्तिशाली माता दक्षिण काली माताको यो मन्दिर बाहिर यहाँनिर यसरी पूजा आराधना चलिरहेको छ र यति बेला 1 बजिसकेको छ। वैशाख शुक्ल पूर्णिमाको बेलुका राति 1 बजेपछि मतलब शनिबारको सुरुवात भएको छ। पञ्चबलीको तयारी हुँदैछ। पञ्चबलीमा यो बोका, हाँस, कागती, नरिवल, अरू के भन्नुभएको?
कुखुरा हाँस कागती
ए कुखुरा खोइ त यहाँ? ए कुखुरा त्यहाँ छ है। ए
जसरी राजा वीरेन्द्र हुने बेलासम्म वार्षिक यहाँ पूजा हुन्थ्यो कि, त्यो परम्परा अहिले आएर ठक्कै बन्द भएको छ होइन, कुनैले पनि ध्यान दिएन। अब बालेन सरकारलाई यो मेरो एउटा बिन्ती पनि छ, जुन चाहिँ दक्षिणकाली मातामा राज्यबाट गर्ने वार्षिक पूजा थियो त्यो भइराखेको छैन, यो गर्न अत्यन्तै जरुरी छ होइन, यो गर्नु पर्यो। राज्यको छ हो हो, देशले जुनका देशका शक्तिशाली जुन अध्यक्ष थिए, देशका कार्यकारी प्रमुख भनेको अहिले प्रधानमन्त्री हो, पहिला राजा थिए, राजाले वार्षिक पूजा गर्थे होइन यहाँ।
माता रिसाउनु भएको छ पूजा नभएको प्रति?
अब चाहिँ त्यो ऐ भएर चाहिँ बालेन शाहको हो, कि त राज संस्था आउनु पऱ्यो, राजालाई दिनु पऱ्यो, नै बालेन शाहले नै त्यो परम्परालाई सुरु गर्नु पऱ्यो।
बालेन शाहलाई तपाईँले कसरी हेर्नुहुन्छ, जसको लागि तपाईँ मध्यरातमा यसरी धेरैचोटि दुःख पाइसक्नु भएको छ?
अहिलेसम्म राम्रो काम गरिरहेको छ, उच्च कार्यको हिसाबले, एउटा राम्रो छोराको हिसाबले हेर्छु होइन, जसलाई श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलेसम्म धन्यवाद दिइसक्नुभयो होइन, भने राज्यका प्रमुख अझै पनि उहाँ राजै हो के होइन, उहाँ भूमिपति नै हो, अहिले रिटायर लिएर रेस्ट गरिराख्नु मात्रै भएको होइन। अहिले चाहिँ बालेनलाई चाहिँ त्यो कार्य सम्हाल है भनेर चाहिँ उहाँले खुसी भएर आशीर्वाद दिनुभएको छ, मलाई अत्यन्तै खुसी लागेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। म तान्छु, यसलाई तानिहाल्छु, आफै आउँछ।
कुखुरा कसले बोक्छ
पञ्चबलीको लागि कुखुरा, हाँस, बोका, नरिवल, कागतीको तयारी हुँदैछ।
भाइ?
बाबु हाँस बोकालाई, हाँस बोका, हाँस कुखुरा बोका, कुखुरा उ यहाँ।
हाँस यता बोक्यो कुखुरा।
होइन होइन, यसरी हो, हो, त्यसरी हो।
जल छैन,
बहिनीहरूले काट्नु न।
जल भनेर मलाई।
सलाई।
सलाई खै लाइट बालिदिनु त।
चिसै छैन हात हजुरको।
अब राम्रा पनि शिक्षा भएर पनि सयौँलाई चाहिँ अब उद्धार गर्न सक्ने भइसक्यो। जसरी उहाँ हुनुहुन्छ, अस्ति भर्खरै बर्दिया पठाएँ होइन, र उहाँले सयौँलाई चाहिँ उपचार गरेर आउनु पनि कतिहरूको जिउमा आइराख्नु भएको छ, उहाँहरूले पुरा चाहिँ ज्ञान लिइसक्नु भएको छैन, त्यसैले आउने जाने छोड्ने परम्परा हुन्छ। उहाँहरू पनि अब छिट्टै चाहिँ शक्तिशाली बन्दै हुनुहुन्छ। र विभिन्न यहाँ मात्र होइन, गुजेश्वरी भयो, कामाख्या माई भयो, विभिन्न शक्तिपीठहरूमा लानु जरुरी छ।
जस्तो यो हजुरको कुरा मैले ठ्याक्कै रोकिहालेँ। जस्तो परीक्षणमा हुनुहुन्छ उहाँहरू, यो परीक्षा कतिको पास गर्न सक्नुहुन्छ उहाँहरूले, के छ?
हजुर हजुर हजुर। धेरै सङ्घर्ष र मेहनत गर्नुपर्छ यसको लागि। यसको लागि घाट अत्यन्तै जरुरत, शमशान अत्यन्तै जरुरत र शक्तिपीठ अत्यन्तै जरुरत।
तर यसकै लागि यो 12 बजे 12:30 बजे राति तोक्नुको कारण चाहिँ के थियो?
यो मध्यरात
खास यसको वास्तविक अर्थ चाहिँ के?
भनेको भूत प्रेत र देवी देवताको जागृत भएको सुनसानमा जहाँ चाहिँ देवीहरूलाई आराधना गरेर सजिलै बोलाउन सकिन्छ नि, भूत प्रेतलाई पनि आराधना, भूत प्रेत भनिन्छ कि भूत प्रेत भनेको हामीभन्दा धेरै धेरै गुणा माथि हुन् क्या उहाँहरू, जो चाहिँ शिवको वरिपरि बस्न सक्छन्, जो चाहिँ देवीका वरिपरि बस्न सक्छन् होइन, जो चाहिँ शिवको वरिपरि देवीको वरिपरि हामी मानव सक्छौँ, उहाँहरूलाई पुकार्नुपर्छ होइन, त्यही पनि सक्दैन भने उहाँहरू त धेरै सजिलोसँग चाहिँ बस्नुहुन्छ भने भूत प्रेतलाई जब उहाँ भूत प्रेत भनेको चाहिँ कालीहरूको देवीहरूको सेना बेना हो, शिवको सेना बेना हो होइन, उहाँहरूको कमान्डरहरू हो। जुन बलि दिन्छौँ नि त्यो बलि भनेको चाहिँ भूत प्रेत वीर मसानहरूलाई दिने हो क्या। जब सेना खुसी हुन्छ नि, सेनापति खुसी हुन्छ नि, तब राजा प्रसन्न हुन्छ, तब हामी राजदरबारभित्र छिर्न सक्छौँ कि। एउटा साधारण उदाहरणको लागि हामी दरबारमा जाँदैछौँ, राजालाई भेट्न जाँदैछौँ भने नि पहिला के गर्नु पऱ्यो, सेनाले गेट खोलिदिनु पऱ्यो नि त होइन, सेनापतिले आदेश दिनु पऱ्यो, सेनापतिले आदेश, सेनाले गेट खोल्छ। सेनापतिलाई खुसी दिने भनेको के हो भने त भोग, भोगै हो, त्योभन्दा अरू केही छैन। कालीलाई भोग
तर आजको यो जुन बुद्ध जयन्तीको दिन, जब बुद्ध जयन्ती सकियो त्यस पश्चात मात्रै हजुरले पूजा आरम्भ गर्नुभयो नि।
हो, त्यो बुद्धको शान्तिको दिन थियो होइन, त्यहाँ भोग चढाउनु हुन्थेन, त्यसैले हिजोको दिन दिएन भने आज कालीचण्डीको दिन, सुरुवातको दिन भने रातो मच्छिन्द्रको रथ निकाल्ने दिन होइन। यसमा तपाईँलाई धेरै एक दिन लाग्छ भन्ने हो भने भोटे जात्रा जोडेको छ, जुन चाहिँ कालीनागको कथा छ, यसमा धेरैलाई थाहा छ, हाम्रै यो टौडामा छ होइन। भोटे जात्राको कथा आफ्नै ठाउँ चाहिँ रातो मच्छिन्द्रनाथको जात्रा निक्लिँदैछ। यसको कथा भन्ने हो भने तपाईँको धेरै लामो छ होइन।
हामीले यो तरिकाले बुझ्दै गर्दा पञ्चबली बलिको पूजा भनेर बुझ्न सक्यौँ।
हजुर, पञ्चबली,
खास यो पञ्चबली भने के?
यो पञ्चबली भनेको शक्तिलाई आर्जन गर्ने बलि हो होइन। यो शक्ति आर्जन मेरो यो चेलाचेलीको लागि शक्ति आर्जनको लागि मात्र होइन। घरमा खरानी हुने, द्वन्द्व हुने, बुढाबुढी रिसाउने, पैसा दिने त्यो हुँदै जान्छ होइन। त्यो प्रेत दोष छ, प्रेत दोष, कुल दोष, पितृ दोषबाट चाहिँ जहिले पनि तपाईँहरू टाढा रहनुहोस्। जबसम्म तपाईँहरूले कुल पितृ रलाई खुसी राख्न सक्नुहुन्न तबसम्म तपाईँहरूले गरेका कार्य कुनै पनि सफल हुँदैन। चाहे तपाईँ ब्रह्माण्डको कुनै पनि कुनामा जानुहोस् होइन, उहाँलाई रुवाएर तपाईँहरूले कहिले पनि सुख पाउनुहुन्न।
म
एकछिन तपाईँले त सुख पाउनु होला होइन, तर तपाईँको छोरा हेर्नुहोस् न, छोरी हेर्नुहोस् न, नाति हेर्नुहोस् न होइन। आज मेरो छोरा कहाँ भन्दा ऱ्यापमा, आज मेरो छोरा कहाँ भन्दा जेलमा, मेरो छोरीको वर्षौँ भयो बिहा गरेको बच्चै भएन, मेरो छोरा अस्ति मात्रै बिहा गरेर डिभोर्स भयो होइन। त्यो किन भन्दा कोटाएर हेर्नुहोस् त हिजो तपाईँले के गर्नुभएको थियो होइन। त्यही हो, सत्कर्ममा लाग्नुहोस्, कहिले तपाईँको घरमा दुःख हुँदैन।
ठिक छ गुरु, म थोरै यो प्रसङ्ग जो आज हामी यहाँ रातको 1:30 बजे 2 बजे राति पनि हामी दक्षिणकाली मन्दिर जो संसारकै सबैभन्दा शक्तिशाली मन्दिर र एकमात्रै छाना बेगरको मन्दिर, खुल्ला आकाशको मन्दिर भनेर पनि हामी चिन्छौँ, शक्तिशाली मन्दिरमा छौँ हामी यतिखेर। मैले थोरै प्रसङ्गभन्दा म बाहिर जोडिएँ। आज यो मध्यरातमा भनौँ न होइन, मध्यरातमा अथवा एका बिहानै भन्न चाहेँ मैले, यसरी पञ्चबलीको पूजा गर्दै गर्दा जसले भिमेश्वर बाबालाई चाहिँ संसारमा चिनाउन सफल भएको थियो नि, जसले चाहिँ सात सातवटा विधामा चाहिँ तपाईँको एजुकेसन फिल्डमा चाहिँ विश्व रेकर्ड राख्न सफल भएको थियो, आज उहाँलाई यो दक्षिणकाली मन्दिरको यो भित्र आँगनमा बसेर उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ?
होइन, मैले एकदमै सम्झेको छु र उहाँको लागि पनि अझै माता अझै धेरै आशीर्वाद दिनुहोस्। वर्ल्ड रेकर्ड वर्ल्ड टप गर्नुभयो होइन, त्यो टप अझै तपाईँले अब धेरैलाई गराउनुहोस्, धेरै नेपालीलाई, तपाईँ जस्तै हजारौँलाई जन्माउनुहोस्। अनि यति मात्र होइन, उहाँ चाहिँ एउटा नेपाल आर्मीको जागिर खाएर रिटायर पनि हुनुभएको, शान्ति सेनामा पनि 1 वर्ष शान्ति सेना, अरूले त 6 महिना मात्रै गर्छ, उहाँले चाहिँ 1 वर्ष पाउनुभएको होइन, शान्ति सेनामा बसेर रिटायर हुनुभएको। साँच्ची नै भन्दा नेपालको टिकटकको एउटा हिरो पनि हो उहाँ होइन। र उहाँलाई एउटा बिरामी भएर केही दिन काम गर्न सक्नुभएको छैन, अब चाहिँ उहाँको जिन्दगी आरामले जान्छ। नेपाल आर्मीमा काम गरेर विज्ञ भएर पनि होइन, देवी देवता भगवान् भन्नेको रहेछ भन्ने कुरा चाहिँ उहाँबाट पनि सिक्नुहोस्, त्यो भन्न चाहन्छु।
ठिक छ, मैले तपाईँले भन्न खोजेको हाम्रो जुन विष्टजी हुनुहुन्छ, आशिष विष्टजीलाई, उहाँलाई चाहिँ यो मन्दिरको यो आँगनबाट कसरी सम्झिन चाहनुहुन्छ भन्ने कुराहरू,
आशिष विष्ट। होइन, उहाँलाई म के भन्न चाहन्छु, तपाईँ विश्व रेकर्ड राख्नुभयो, वर्ल्ड टप गर्नुभयो, वर्ल्ड रेकर्ड राख्नुभयो होइन, विश्व कीर्तिमान राख्नुभयो,
जसले नेपालले चिन्न सकेन,
जसले नेपाललाई चिन्न सकेन, तर माता कालीले त चिन्नुभएको छ। उहाँ पनि कालीको भक्ति हो, भक्त हो। उहाँ र म धेरैचोटि कालीको मन्दिरमा आएका छौँ होइन, धेरैचोटि आएका थियौँ र आज साँच्ची नै उहाँलाई म सम्झिन्छु।
त्यही भएर मैले यो प्रसङ्ग हजुरसँग जोडाएँ।
उहाँको जय होस्, नेपाल सरकारले सम्झोस् र त्यस्तो विद्यार्थीलाई वेलकमका साथ अहिले नै टिकट पठाएर नेपाल आऊ भनेर नेपाल बोलाएर बाजा गाजाका साथ होइन एउटा योग्य र विज्ञ ठाउँमा राखिदियोस् आशिष विष्टलाई भन्न चाहन्छु म, त्यति हो।
हुन्छ, हस्, नमस्कार, धन्यवाद, धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद।
बालेन सरकारलाई काममा अवरोध नहोस् भनेर तपाईँले पञ्चबलीको तयारी गर्दै हुनुहुन्छ।
अरे उहाँको सरकार बन्नुभन्दा के अरे ठ्याक्कै 24 घन्टा अगाडि पञ्चबली यहीँ दिएको हो मैले, तपाईँहरूलाई याद होला कि नहोला, यहीँ पञ्चबली दिएको मैले।
ए मतलब यसपटकको दोस्रो पटकको पञ्चबलीको अर्थ के हो त?
दोस्रो पटकको अब 100 दिन कार्यकाल पुरा गरेर अब 5 वर्ष ढुक्क लाएर चलाउने र फेरि अर्को 5 वर्ष मन जितेर 15 वर्ष यो देशलाई चलाउने, भारतभन्दा धेरै माथि उच्चमा पुर्याउने, यही हो।
ए भनेपछि ए भनेपछि बालेन शाहलाई शक्तिशाली बनाउनुको लागि पञ्चबली होइन?
हो।
ए दर्शक तपाईँले देख्न सक्नुहुन्छ, उहाँ नै हुनुहुन्छ बालेन शाह प्रधानमन्त्री भएपछि त्यही दिनको बेलुका पञ्चबली दिनुभएको गुरु हुनुहुन्छ, तान्त्रिक गुरु हुनुहुन्छ। र त्यो पञ्चबलीको लागि यो हाँस, त्यसपछि बोका, त्यसपछि कुखुरादेखि लिएर नरिवल र कागती चाहिँ बालेन्द्र शाहको लागि मध्यरातमा यति बेला 1:30 बजिसकेको छ। यति बेला पञ्चबली दिन तपाईँ दक्षिणकाली माता
तपाईँले एकचोटि मात्रै देख्नुभयो बालेन शाहको लागि उहाँको पितृदोष कटाएको, उहाँको के अरे सरकार बन्नुभन्दा अगाडि पञ्चबली दिएको, अहिले पञ्चबली दिएको कतिचोटि गरी। रविलाई जेलबाट निकाल्ने मान्छे म हो बाबा, च्यालेन्ज दिएर भन्छु।
तपाईँले निकाल्नु भयो
मैले तपाईँहरूलाई पशुपति घाटमा भने होइन, यो रविको पितृ प्रेत दोष छ, यो दोष कटा गरेपछि अबको 90 दिनभित्रमा छुट्छ भने 1 महिनाभित्रमा छुट्यो होइन र?
हो?
विश्वलाई थाहा छ त, तपाईँहरूलाई थाहा छैन।
बालेनकै लागि पनि तपाईँले पञ्चबली धेरैचोटि दिनुभयो, धेरैचोटि, दुईचोटि भयो है।
दुईचोटि भयो। हजुर,
पञ्चबली के को लागि हो रे?
यो पञ्चबली शक्ति आर्जन गर्नुको लागि हो है,
यो कुनै यो सरकारको लागि होइन यो?
सरकारको लागि हो, नेपाल देशको लागि हो, यो जगतको लागि हो। यो सरकारलाई शक्ति मिलो, युवा युवाको सरकार छ होइन, शक्ति मिलोस्, काम गर्नुलाई अवरोध नपुऱ्याओस्। यहाँ धेरै अवरोध दिनेहरू पनि देखेको छु मैले
ए भनेपछि बालेन सरकारलाई वासीहरूको लागि उहाँ शासक बन्नुभयो, शोषक बन्नुभयो भनेर आलोचना भइरहेछ।
होइन।
यस विषयमा चाहिँ दुईजना व्यक्तिको मतलब यो घटनापछि आत्महत्या भइसकेको छ होइन, मृत्यु भइसकेको छ।
अनि आत्महत्या त हेर्नुहोस्
अनि त्यो उहाँलाई त्यो पाप लाग्छ लाग्दैन त?
त्यो लाग्दैन। सुन्नुहोस् न, उहाँले त्यत्रो राज्यका बाटाहरू बन्द गरेर होइन, 5 मिनटमा पुग्ने बाटोलाई घन्टौँ ट्राफिक जाम गरेर त्यो बाटोहरू थियो, जुन यो पवित्र नालीमा मानिसहरू नुहाएर चाहिँ होइन, जल लिएर नुहाएर चाहिँ पूजाआजा गरिन्थ्यो, त्यो गन्धक भएको थियो होइन। त्यहाँ वर्षौँ चाहिँ त्यहाँका रोगहरूले चाहिँ सयौँ मान्छे बिरामी हुन्थे, सयौँ मान्छेको मृत्यु हुन्थ्यो होइन। तपाईँको हेर्नुहोस्, त्यसो भए त यो फाइनेन्सका सहकारी पीडितहरू कतिजनाले आत्महत्या गरे, त्यसको लेखाजोखा छ? विगतका सरकारको कारणले गर्दाखेरि संसद भवन अगाडि नै जलेर मरेका होइन, त्यसको लेखाजोखा छ होइन। दुईजनाले आत्महत्या के कारणले आत्महत्या गरे, डिप्रेसनले आत्महत्या गरे कि के कारणले गरे, एउटा त्यो भनाइ हो क्या।
निकालिएपछि
विभिन्न यो नचाहने बालेन सरकारको नचाहनेले अब के अरे आत्महत्या गरे भने त्यो अब बालेनले निकाल्न।
सबैभन्दा सुरुमा त हजुरलाई आफ्नो परिचय दिनको लागि मैले अनुरोध गरेँ हजुरलाई।
म प्रकाश लामिछाने, मेरो घर नुवाकोट र अहिले चाहिँ हाल यहाँ दक्षिणकालीमा चाहिँ हाम्रो भिमेश्वर बाबाकोमा चाहिँ म आएर म आफू बिरामी भएको।
हजुर हजुर खास तपाईँलाई के भएको थियो र उहाँसँगै हाम्रो भिमेश्वर बाबासँग जोडिन आइपुग्नु भयो?
म चाहिँ अब सधैँ काम्ने बिरामी हुने, कुला आयो भन्ने, यहाँ आयो त्यहाँ आयो भन्ने।
हजुर
अनि त्यहाँबाट चाहिँ गुरुलाई चाहिँ मैले टिकटकमा देखेँ।
हजुर।
म टिकटक चलाइरहेको बेला र अनि गुरुसँग समन्वय गरेर त्यहाँबाट फोन नम्बर मागेर आज गुरुसँग चाहिँ पञ्चबली लिएर आएर आज चाहिँ
कति भयो सर यो आज यस्तो यो काम्ने छोप्ने यो कुल चढ्ने यस्तो भएको चाहिँ कति भयो?
यो मेरो 12 वर्षको उमेरदेखि भएको थियो। बिचमा रोकिने गर्दै गएर अहिले त लगभग लगभग 10-12 वर्ष भएको थियो।
कति कति ठाउँमा घुम्नुभयो हजुर यस्तो यो समस्या बोकेर?
म यसको यो समस्या बोकेर त अब गाउँमा त 8-10 वटै भयो।
हजुर।
अब काठमाडौँमा म यो समस्या बोकेर चाहिँ प्रकाश भुजेल कहाँ नै गएको थिएँ। उहाँसँग पनि समस्या समाधान नभएपछि म गुरु कहाँ आएको, गुरुको चरणमा आएको।
अहिले के छ गुरु हाम्रो भिमेश्वर बाबाबाट चाहिँ कतिको राम्रो पाइराख्नु भएको छ?
अहिले चाहिँ एकदम राम्रो भइरहेछ मलाई र उहाँले छोएदेखि उहाँले काम गरेदेखि चाहिँ धेरै राम्रो भएको छ।
हजुर।
र गुरुले हजुर
आज यो रातको 1 बजे राति यो होइन, यो दक्षिणकाली मन्दिरको परिसरभित्रै हुनुहुन्छ, मन्दिरभित्रै हामी छौँ होइन?
हजुर हजुर
के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई र भिमेश्वर बाबालाई?
बाबालाई धेरै धेरै धन्यवाद। र आम दर्शकहरूलाई चाहिँ तपाईँहरू ठग्ने हरेक आश्रम खोलेर बसेका बाबाहरू हुन्छन् र हरेक बाबाहरू सत्य बाबा हुँदैनन्। भिमेश्वर बाबा जतिको सत्य र शक्तिशाली बाबा चाहिँ मैले देखिनँ। म धेरै आश्रमहरूमा गएँ र हाम्रो चर्चित प्रकाश भुजेलको आश्रममा पनि गएको थिएँ म। उहाँबाट मलाई केही पनि एक रति पनि व्यथा नघटेपछि मैले भिमेश्वर बाबा कहाँ आएँ र उहाँको अगाडि आउँदाखेरि हरेक जिउ हल्का भएर अब चाहिँ मलाई यो रोग उहाँले चाहिँ ग्यारेन्टीका साथ दोहोरिन्न भन्नुभएको छ र मलाई पनि विश्वास छ दोहोरिँदैन र भएको छैन।
अहिलेसम्म त्यस्तो पनि भएको छैन।
अब गुरुले अहिले लिएर आएर पञ्चबली दिइसकेपछि त्यो सबै कुराहरू चाहिँ मेरो ज्यानबाट हटिसक्यो र त्यो कुरालाई मैले बिर्सिसकेँ, मेरो ब्रेनले बिर्सिसक्यो। र त्यस्ता ठगी बाबाहरूको पछि नलाग्नुहोस्। हाम्रो भिमेश्वर बाबा एकदम शक्तिशाली बाबा र एकदम गरिब दुखीको दिन दुखीहरूले पैसा छैन भने पनि बाबाले राम्रोसँग उपचार गरिदिनुहुन्छ र उहाँले फ्रीमा उपचार गर्नुहुन्छ। यहाँ चाहिँ कुनै टिकट सिस्टम प्रकाश भुजेलको जस्तो टिकट सिस्टम छैन। यहाँ 3000, 5000, 2000 छैन। आफ्नो स्वइच्छाले बाबालाई जति दिइन्छ त्यति बाबाले ग्रहण गर्नुहुन्छ। हस्, धन्यवाद।
ठिक छ,